यो चाहिँ हाम्रो इस्टर्न भ्यू हो। यहाँबाट चाहिँ कञ्चनजङ्घा त छेउमा देखिएको चाहिँ त्यहाँ आर्मीलाई सोद्धाखेरि चाहिँ त्यो कञ्चनजङ्घाको चाहिँ भ्यूहरू हो भन्नुहुन्थ्यो हामीलाई उहाँले। कञ्चनजङ्घाको भ्यूहरू पनि यहाँबाट देखिँदो रहेछ। कञ्चनजङ्घा रेन्ज भनेर बुझौँ न अहिले देखिरहेको। यो चाहिँ सदर्न भ्यू हो, यो दक्षिणतर्फको। दक्षिणतर्फ पनि विशालकाय पर्वतहरू छन् यहाँनिर। उस्तै मान्छेहरूले यहाँ हिमालै छ भनिदिन्छन्, तर त्यसको थोरै साउथको थोरै साउथ न वेस्टमा जाँदाखेरि चाहिँ फेरि हिमालै छन् उहाँ, ठ्याक्कै हिमाल।
उसलाई चाहिँ
अब यहाँ मोर पश्चिम अनि साउथमा जाँदाखेरि त सेता हिमालहरू हामीले देखिहाल्यौँ ठ्याक्कै।
8400।
ल मदन सर, कस्तो तपाईँलाई लागिरहेछ हौ भन?
हजुर, मलाई त आज नगइकन यतैतिर बसौँ भन्ने मेरो त प्रस्ताव अघि मैले गरिसकेँ। आज यतैतिर बस्नुपर्छ है, मलाई त उता जानै मन लागिरहेको छैन।
यो सिन नि
रियल्ली इन्जोइड यो सिन, यो माहौल।
के सबै नेपालीहरूले नेपालको यो रूप देखाएको होला नि त,
छैन, देख्नुपर्छ भन्ने मान्यता गजब छ।
होइन? देख्नुपर्छ है, गजब छ नि त होइन? यो चाहिँ हामीले शब्दमा भन्नै नसकिने खालको फिलिङहरू आइरहेको छ नि त होइन?
हो, भावनालाई चाहिँ शब्दमा व्यक्त गर्न नसकेको अवस्था।
अरू केही?
That's it.
ए ल, अनि प्रकाश सर
हजुर
यस्तो छ त यहाँ त, के छ तपाईँको भनाइ?
है, यो the beauty of nature भनेको है, अब हेरिरहँ जस्तो विभिन्न कलरहरू मिश्रित, त्यसमा पनि हिमाल हाँसेको देख्न पाइयोस् भने जस्तो क्या त्यहाँनिर।
यो चाहिँ हाम्रो मकालु रेन्ज होइन त?
यो मकालु रेन्ज भन्नुपर्छ,
मकालु रेन्ज,
हिमालय हो,
मकालु हिमाल त्यो देखिएको पनि मकालु नै हुनुपर्छ सायद।
8400
त्यो सबैभन्दा सेतो देखिएको चाहिँ हाम्रो मकालु
मकालु 8400।
मकालु
र अरूको त्यसको रेन्जमा भएको हिमालहरू होइन?
हिमालहरू। मलाई लागेको चाहिँ चट्ट यस्तो किसिमको टेक्नोलोजी होस्, क्वाडकप्टर टाइपको ड्रोन अलिक ठुलो खालको सुइँ उडेर त्यहाँ सिधै माथि बेस क्याम्पमा जान सकियोस् भन्ने चाहिँ लागेको छ क्या।
हजुर, पुग्न सकियोस् होइन? कस्तो गजब छ त होइन?
ठिक छ, एकदम यात्रामै थाहा हुन्छ यस्तो कुराहरू,
गर्दै जाँदा हेर्दै जाँदा थाहा हुने त हो।
त्यो भएर एकदम महत्त्वपूर्ण यात्रा।
लेख सर,
सर हजुर,
हामी त कस्तो ठाउँमा आइपुग्यो
म त अहिले नेपाल नेपाल भन्थेँ, नेपालमै छैन कि जस्तो। नेपाल यति राम्रो रहेछ भन्ने मलाई बल्ल थाहा भयो।
है।
यस्तो मकालु हिमाल, यस्तो हिमालय रेन्ज।
तर सबैले त्यसो भन्दाखेरि चाहिँ यसले बनाएर भन्नु भन्ने खालको पनि फिलिङ भइरहेछ नि होइन?
हजुर हजुर
तर त्यो जो मान्छेले देख्छ 360 भ्यूमा चाहिँ पूर्ण रूपमा चाहिँ हिमाल र हिमालयन रेन्ज के होइन?
हजुर हजुरको यहाँ त राम्रो देखियो देखियो।
त्यो उयसको चाहिँ हिमालको चाहिँ उयो गर्दाखेरि
यसो हेर्दा हेर्दा यो परैतिरबाट हेर्दाखेरि पनि परैदेखि हिउँ, तर हेर्दै हेर्दै जति अगाडि आयो त्यति
सबै रेन्जै रेन्ज, निरन्तर रूपमा चाहिँ हिउँ पर्दो छ। यो चाहिँ मङ्सिरको 21 गते हो आज हाम्रो 82 सालमा होइन? र यी देखिएका यी काला जस्ता देखिरहेका हिमाल यिनीहरूमा अब एक महिनामा चाहिँ पूर्ण रूपमा सेताम्मे, पूर्ण रूपमा सेताम्मे। अरू सर?
एकदमै रोमाञ्चक फिलिङ भइरहेछ। नेपाल यति राम्रो रहेछ, विदेशी पर्यटकहरू पनि यस्तो यस्तो देख्न पाउने हो भने चाहिँ उहाँहरूलाई धेरै रोमाञ्चक फिल हुन्थ्यो होला।
र यहाँ चाहिँ कस्तो देखिएको छ भने पल्लोपट्टि
गजब, मकालु चाहिँ कस्तो बलेको सुन टल्के जस्तो देखिरहेको छ
यता पनि हिमाल देखिएको छ, यसको ठिक्क
पुरै चाँदी चाँदी टल्केछ टलक्क
है, चाँदी टल्के जस्तो।
180 डिग्रीको एङ्गलमा यता पनि हिमाल देखिएको छ।
यस्तो देशमा।
यो चाहिँ एकदम रोचक पक्ष।
हस्, धन्यवाद सर।
हाम्रो टिमको अर्को साथी हुन्छ यहाँ सदस्य अङ्कितजी, के छ तपाईँलाई कस्तो लागिरहेको छ यो सबै देख्दाखेरि?
हजुर, यो मैले चाहिँ त्यो पहिले यो घरतिर तराईतिर हुँदाखेरि पानी पर्थ्यो, पर्दाखेरि चाहिँ अनि देखिन्थ्यो क्या, अनि हिमाल देख्यो हिमाल देख्यो भनेर मक्ख परिन्थ्यो क्या।
हजुर,
अहिले चाहिँ अनि आउँदाखेरि चाहिँ टक्कै अब अहिले स्पोटमै देख्दाखेरि चाहिँ आश्चर्य लागिरहेछ, खास हिमाल चाहिँ यस्तो हुँदो रहेछ,
खास हिमाल के, आँखा अगाडिको चाहिँ विशाल भीमकाय हिमाल होइन?
यत्रो ठुलो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर चाहिँ अहिले देख्न पाइयो। सानामा चाहिँ अब त पानी पर्दा देखिन्थ्यो, कस्तो हुन्छ यहाँ कहिले पुगिन्छ भन्ने अनुभव भएको थियो। समय बित्दै बित्दै गएपछि समयले आफै पुर्याउँदो रहेछ क्या, बाँच्नु मात्र पर्दो रहेछ, बाँचिसकेपछि संसार देखिन्छ भन्थे, हो रहेछ।
देखियो, हामीले नेपाल देख्यौँ र नेपालको खासमा हिमालका सुन्दरताहरू देख्यौँ।
हामीले अब नेपाल यो नेपालमै बसेर पनि यस्तो ठाउँमा घुम्न आउन पाइएको थिएन। सबैले यसरी घुम्नुपर्छ, मान्छेले तनाव लिनुभन्दा पनि घुमेर
गजब।
बस्नुपर्छ, त्यही छ। हुन्छ, हस्, धन्यवाद
ल thank you
के भन्छ साथी, एरोप्लेनको एङ्गल बाहिर
सर। अब यो तपाईँलाई यो हिमाल देख्दाखेरि चाहिँ होइन कस्तो अनुभव भइरहेछ तपाईँलाई अहिले?
हजुर, अनुभव त कस्तो भने अब शब्दमा त्यो एक्सप्रेस गर्न सकिएला कि नसकिएला भन्ने खालको फिलिङ हो क्या यो।
हो
मेन भनेको चाहिँ 360 अनि डिग्री चाहिँ सेताम्मे हिमालहरू के होइन?
हजुर हजुर हजुर
त्यो नै चाहिँ अब अचम्म अब त्यसलाई एक्जिलरेटिङ के भन्ने हो होइन?
हजुर।
अब जस्ट फिल के, फिलिङ it होइन। अनि यो देख्दाखेरि अनि जो साथीहरूले यो हेर्नुहुन्छ उहाँहरू त पक्का पनि आउनुहुन्छ होला नि त होइन?
हजुर।
यो नेपाल हो र यहाँ सजिलै एक्सेसेबल ठाउँहरू हो, यो एकदमै एक्सेसेबल ठाउँहरू हो। र यी सुन्दर हिमाल जस्तै यहाँका सुन्दर मान्छेहरू छन्।
चस्मा
हजुर।
बाटामा चामलका बोराहरू बाटो बाटामै छोडेका छन्,
ब्यागमा परेर चाहिँ फट्टो भयो।
हजुर।
दालका के अरे बोराहरू बाटा बाटामा छोडे,
अघि भन्न त भन्यो अब
हजुर।
त्यत्रो विश्वास छ यहाँ मान्छेको
कुरोले
हजुर।
होइन।
के निकाल्नु छ होला त्यतिखेर के।
ठ्याक्कै त्यति असल मान्छेहरू के, र त्यति यी पहाड जस्तै सुन्दर मान्छेहरू, गजब छ सङ्खुवासभा, वन्डरफुल।
हजुर।
Thank you so much sir.
हुन्छ, हस् त, धन्यवाद।